यो सिद्धपोखरी चाहिँ मर्मत सम्भार धमाधम भइरहेको छ।
यो चाहिँ बनाउन थालेको चैतदेखि
चाहिँ अब सिद्धपोखरी यता बाहिरपट्टिको, भित्रपट्टि यतापट्टि पोखरी छ, यतापट्टि यो पोखरीभन्दा बाहिरपट्टिको हो यो चाहिँ।
अनि यो परेको पानी के हाल्नु भएको?
यो सिद्धपोखरी चाहिँ अब यसलाई मर्मत सम्भार हुँदैछ, बन्दैछ होइन। यो सबै पानी यहाँको पानी सुधार हुने सफा गरिँदैछ, सुधार कार्य गर्ने पुरा मर्मत कार्य जारी छ।
नमस्ते कोही बुढा भन्नु पर्दैन बुढालाई।
यो चाहिँ पानी पहिले निकालिएको थियो पुरानो पानी, अहिले नयाँ पानी फेरि हालिकन यसलाई धमाधम सफा गरेर धमाधम छ। धेरै वर्ष भएको त्यहाँको पानी निकालेकोहरू। मर्मत सम्भार धमाधम भइरहेको छ। अहिले चाहिँ यहाँ मुनिको यो पोखरीभित्रको माटो साटो धेरै निकालिएको छ भने अहिले चाहिँ अब थोरै मात्रामा मात्रै छ माटोहरू होइन, सबै निकालिसक्यो। सफा हुने कार्यक्रम निरन्तर छ। यो कहिलेसम्म बनिसक्ला, म यहाँ काम गर्ने केही यहाँ दिदीहरूलाई दाईहरूलाई पनि सोधिहेर्छु त कहिलेसम्म बनिसक्छ भन्नुहुँदो रहेछ। माटो रेडी छ गाह्रो बनाउनको लागि।
अस्ति सबै निकालेको अनि घाँस उम्रेर हाले हो त्यो, घाँस उम्रेर
अनि यो परेको पानी के हाल्नुभएको?
अहिले हाल्नुभएको आकाशबाट परेको।
हालेको।
यो यति गहिरो हो कि यहाँभन्दा मुनि पनि छ यति हो गहिरो?
अलि उता गहिरो छ।
ए कहिलेदेखि बनाउनु त कहिलेसम्म बनिसक्छ यो?
ल अब हेर्दै जाउँ कहिलेसम्म।
होइन लक्ष्य होला नि यति यति समयभित्र चाहिँ बनाइसकौँ भनेर ठेक्कापट्टा हो कि के हो यो?
होइन यो त
नगरपालिकाले बनाएको हो? ए यो भत्काएर बनाउनु थाल्नुभयो कति 2-3 महिना भयो?
एक महिना भयो, एक महिना
एक महिना हो।
एक महिना मात्र भयो त, चैतदेखि थालेको, चैत वैशाख जेठ, चैतदेखि थाल्यो नि यो भत्काउनु त, पानी तान्नु चाहिँ चैतदेखि थालेको, अनि त्यहाँबाट थालेको चाहिँ अस्ति वैशाखदेखि बनाउनु थालेको चाहिँ वैशाखदेखि।
अनि यो माटो पनि अर्कै किसिमको रहेछ, कहाँबाट ल्याउनुहुन्छ यो गाह्रो बनाउनको लागि यो माटो चाहिँ?
अब कहाँबाट ल्याउँछ अब?
यो त अब टिचरले ल्याउँछ होला नि त।
हो ए होइन, सामान्य अरू अरू ठाउँमा प्रयोग गरेको भन्दा भिन्न रहेछ नि त, त्यही भएर।
यो चाहिँ बनाउनु थालेको चैतदेखि रहेछ। अब चैतदेखि बनाउनु थालिसकेपछि चाहिँ अब चाहिँ ठेक्कापट्टा होइन रहेछ, नगरपालिकाद्वारा मर्मत सम्भार भएको रहेछ। अब यो चाहिँ केही समय लाग्छ। ठेक्कापट्टा भएको भए चाहिँ अब यति समयभित्र पुरा गर्नु भन्ने अलिकति दबाब हुन्थ्यो। नगरपालिकाले स्वयं यो मर्मत सम्भार अगाडि बढाएको छ भनिसकेपछि अब अलिकति केही समय चाहिँ लाग्न सक्छ। तर पनि यो पुरै पुरै बनिसक्दा चाहिँ राम्रो हुन्छ। अहिले अब यहाँ सबै गन्जागोल छ, भद्रगोल छ, त्यही पनि यहाँ केही वाक गर्नेहरू, केही मर्निङ वाक इभिनिङ वाक गर्नेहरूको चाहिँ सङ्ख्या अलिअलि छ। कोही थकाइ मार्ने, कोही आउने जाने क्रम भइरहेको छ। यो चाहिँ अब सिद्धपोखरी थियो। अब यो चाहिँ अलिकति मर्मत सम्भार गरेर अलिक सफा गरिसकेपछि चाहिँ अब बोटिङहरू बोरिङहरू फेरि सञ्चालनमा आउँछ पछि। यस्तै छ।
ब्याग त्यहीँ राखेको।
यो चाहिँ अब सिद्धपोखरी यता बाहिरपट्टिको, भित्रपट्टि यतापट्टि पोखरी छ, यतापट्टि यो पोखरीभन्दा बाहिरपट्टिको हो यो चाहिँ। यहाँनिर पनि राम्रो छ, यो बोट बिरुवाहरू हरियाली छ।
हरियाली छ, राम्रो छ, यता हेर्नलाई एकदम रमणीय दृश्य छ के। यहाँ बिहान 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 इभिनिङ वाक गर्न अथवा साँझ पख अलिकति सुगर प्रेसर हुनेहरूलाई चाहिँ हिँडडुल गर्न आउन राम्रो
छ। यहाँ कागहरू पनि छ।
यस्तै छ यो। अहिले चाहिँ यो तत्काल यो सिद्धपोखरी चाहिँ अब मर्मत भइरहेको बेलामा आएको छु। पछि यो पूर्ण रूपमा बनिसकेपछि चाहिँ म फेरि यो तपाईँहरूलाई अपडेट दिनेछु। कृपया च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ है त। See you soon.
यो सिद्धपोखरी चाहिँ मर्मत सम्भार धमाधम भइरहेको छ।
यो चाहिँ बनाउन थालेको चैतदेखि
चाहिँ अब सिद्धपोखरी यता बाहिरपट्टिको, भित्रपट्टि यतापट्टि पोखरी छ, यतापट्टि यो पोखरीभन्दा बाहिरपट्टिको हो यो चाहिँ।
अनि यो परेको पानी के हाल्नु भएको?
यो सिद्धपोखरी चाहिँ अब यसलाई मर्मत सम्भार हुँदैछ, बन्दैछ होइन। यो सबै पानी यहाँको पानी सुधार हुने सफा गरिँदैछ, सुधार कार्य गर्ने पुरा मर्मत कार्य जारी छ।
पानी पहिले निकालिएको थियो पुरानो पानी, अहिले नयाँ पानी फेरि हालिकन यसलाई धमाधम सफा गरेर धमाधम छ। धेरै वर्ष भएको त्यहाँको पानी ननिकालेकोहरू। मर्मत सम्भार धमाधम भइरहेको छ। अहिले चाहिँ यहाँ मुनिको यो पोखरीभित्रको माटो साटो धेरै निकालिएको छ भने अहिले चाहिँ अब थोरै मात्रामा मात्रै छ माटोहरू होइन, सबै निकालिसक्यो। सफा हुने कार्यक्रम निरन्तर छ। यो कहिलेसम्म बनिसक्ला, म यहाँ काम गर्ने केही यहाँ दिदीहरूलाई दाईहरूलाई पनि सोधिहेर्छु कहिलेसम्म बनिसक्छ भन्नुहुँदो रहेछ। माटो रेडी छ गाह्रो बनाउनको लागि।
अस्ति सबै निकालेको अनि घाँस उम्रेर हाले हो क्या, घाँस उम्रेर
अनि यो परेको पानी के हाल्नुभएको?
अलि हाल्नुभएको आकाशबाट चरेको।
हालेको।
यो यति गहिरो हो कि यहाँभन्दा मुनि पनि छ यति गहिरो?
अलि उता गहिरो छ।
ए कहिलेदेखि बनाउनु त कहिलेसम्म बनिसक्छ यो?
यो अब हेर्दै जाउँ कहिलेसम्म।
त्यहीँ राख भनेको त्यस्तो
होइन लक्ष्य होला नि यति यति समयभित्र चाहिँ बनाइसकौँ भनेर ठेक्कापट्टा हो कि के हो यो?
होइन यो त
नगरपालिकाले बनाएको हो? ए यो भत्काएर बनाउनु थाल्नुभयो कति 2-3 महिना भयो?
एक महिना भयो, एक महिना
एक महिना हो।
एक महिना मात्र भयो त चैतदेखि थालेको, चैत वैशाख जेठ चैतदेखि थाल्यो अनि यो भत्काउनु त पानी तान्नु चाहिँ चैतदेखि थालेको। अनि त्यहाँबाट थालेको चाहिँ अस्ति वैशाखदेखि बनाउनु थालेको चाहिँ वैशाखदेखि।
अनि यो माटो पनि अर्कै किसिमको रहेछ, कहाँबाट ल्याउनुहुन्छ यो गाह्रो बनाउनको लागि यो माटो चाहिँ?
अब कहाँबाट ल्याउँछ अब?
यो त अब डिफरले ल्याउँछ होला नि त।
हो ए होइन, सामान्य अरू अरू ठाउँमा प्रयोग गरेको भन्दा भिन्न रहेछ नि त, त्यही भएर। यो चाहिँ बनाउनु थालेको चैतदेखि रहेछ। अब चैतदेखि बनाउनु थालिसकेपछि चाहिँ अब चाहिँ ठेक्कापट्टा होइन रहेछ, नगरपालिकाद्वारा मर्मत सम्भार भएको रहेछ। अब यो चाहिँ केही समय लाग्छ, ठेक्कापट्टा भएको भए चाहिँ अब यति समयभित्र पुरा गर्नु भन्ने अलिकति दबाब हुन्थ्यो। नगरपालिकाले स्वयं यो मर्मत सम्भार अगाडि बढाएको छ भनिसकेपछि अब अलिकति केही समय चाहिँ लाग्न सक्छ, तर पनि यो पुरै पुरै बनिसक्दा चाहिँ राम्रो हुन्छ। अहिले अब यहाँ सबै गन्जागोल छ, भद्रगोल छ, त्यही पनि यहाँ केही वाक गर्नेहरू, केही मर्निङ वाक इभिनिङ वाक गर्नेहरूको चाहिँ सङ्ख्या अलिअलि छ। कोही थकाइ मार्ने, कोही आउने जाने क्रम भइरहेको छ। यो चाहिँ अब सिद्धपोखरी थियो। अब यो चाहिँ अलिकति मर्मत सम्भार गरेर अलिक सफा गरिसकेपछि चाहिँ अब बोटिङहरू बोरिङहरू फेरि सञ्चालनमा आउँछ पछि। यस्तै छ।
ब्याग त्यहीँ राखेको।
यो चाहिँ अब सिद्धपोखरी यता बाहिरपट्टिको, भित्रपट्टि यतापट्टि पोखरी छ, यतापट्टि यो पोखरीभन्दा बाहिरपट्टिको हो यो चाहिँ। यहाँनिर पनि राम्रो छ, यो बोट बिरुवाहरू हरियाली छ, राम्रो छ। यता हेर्नलाई एकदम रमणीय दृश्य छ के। यहाँ बिहान बिहान इभिनिङ वाक गर्न अथवा साँझ पख अलिकति सुगर प्रेसर हुनेहरूलाई चाहिँ हिँडडुल गर्न आउन राम्रो छ। यहाँ कागहरू पनि छ। यस्तै छ यो। अहिले चाहिँ यो तत्काल यो सिद्धपोखरी चाहिँ अब मर्मत भइरहेको बेलामा आएको छु। पछि यो पूर्ण रूपमा बनिसकेपछि चाहिँ म फेरि यो तपाईँहरूलाई अपडेट दिनेछु। कृपया च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ है त। See you soon.